दर्शकबिन, चलचित्र गौथलीले बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज आफ्नो प्रदर्शनको नौौं दिन त झन् ऐतिहासिक व्यापार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको बजेट कति हो, फिल्मले बक्स अफिसमा फर्स्ट डेदेखि आज नाइन्थ डेसम्म डे वाइज कतिको कमाई गर्यो, साथै फिल्मले हिटको ट्याग प्राप्त गर्नको लागि कति करोडको कमाई गर्नुपर्ने हुन्थ्यो र फिल्म बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, राजेन्द्र नेपाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। साथमा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीले पनि फिल्ममा अभिनय गरेका छन्। दर्शक महानुभावहरू, पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो र सिङ्गल स्क्रिन पनि जोड्दा 175 हाराहारी सो पाएको फिल्मले आज नौ दिन देशभरको मल्टिप्लेक्समा मात्रै 248 भन्दा बढी सो प्राप्त गर्यो। सिङ्गल स्क्रिन पनि जोड्दा फिल्मले 325 भन्दा बढी सो पाएको वितरक करण श्रेष्ठ क्रेजीले हामीलाई जानकारी दिएका छन्। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसलाई फाडेको छ भन्दा फरक नपर्ला। यस वर्ष ठुला ठुला 50 लाख पारिश्रमिक लिने हिरोको फिल्मले पनि 50 लाख कटाउन सकेन, तर गौथलीमा कुनै नाम चलेको कलाकार छैनन्, तर जीवन्त अभिनय गर्ने उदयमान कलाकारहरूको कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा शानदार व्यापार गरेको छ। फिल्मको कथावस्तु र अभिनय सशक्त रहेका कारणले दर्शकको ध्यान खिचेको छ र यस्तो बर्खायामको बेलामा पनि वाइल्ड फायर कमाई गरिरहेको छ। चलचित्र निर्माणदेखि प्रचार प्रसारदेखि हलसम्म ल्याइ पुर्याउन लगभग त 1.5-2 करोड हाराहारीको रकम खर्च भएको बुझिएको छ। फिल्म क्लिन हिट हुनको लागि बढीमा बढी 5 करोड कमाउनु पर्ने हुन्थ्यो। यो चलचित्रले पहिलो दिनै लगभग त 40देखि 45 लाख हाराहारीको ओपनिङ गर्यो भने दोस्रो दिन 60 लाख भन्दा माथिको व्यापार गर्यो। तेस्रो दिन आइतबार पनि 40 लाख माथिको व्यापार गरेको फिल्मले चौथो दिन सोमबार 25 लाख माथिको व्यापार गर्यो। पाँचौं दिन मंगलबारबाट डिल डे सुरु भयो, 40देखि 45 लाखको व्यापार उक्त दिन गरेको फिल्मले छैठौं दिन बिहिबार त आज जस्तै वाइल्ड फायर नै मचाएको थियो। उक्त दिन पनि 80देखि 90% को ओभरअल अकुपेन्सी कायम गर्दै 80देखि 90 लाख हाराहारीको व्यापार गरेको थियो। उक्त दिन डिल डे भएका कारणले, हाफ टिकट भएका कारणले फिल्मको कमाई कम आयो। यद्यपि फिल्मले बक्स अफिसमा सातौं दिनमा पनि 60 लाख माथिको व्यापार गर्दै एक हप्तामै 3 करोड 60 लाख माथिको व्यापार गरेको थियो। चलचित्रले हिजोबाट दोस्रो सातामा प्रवेश गर्न साथ झन धमाका मचायो। हिजो आठौं दिन कुनै पनि बिदा थिएन, साथै डिल डे यानि कि हाफ टिकट पनि थिएन। अझ शुक्रबार अचाल हाफ होलिडे पनि हुँदैन। फुल डेको दिन पनि फिल्मले हिजो 70 लाख माथिको व्यापार गरेको थियो। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको नौौं दिन त अहिलेसम्मकै उच्च व्यापार गरेको छ, किनभने फिल्मको लागि आज धेरै प्लस पोइन्ट भयो। आज शनिबार सार्वजनिक बिदा, त्यसैमाथि फिल्मले बक्स अफिसमा 325 सो पायो। दर्शक र समीक्षकबाट गजबको वर्ड अफ माउथ। त्यस पश्चात त कसैको पिताजीले पनि फिल्मलाई रोक्न सकेन। फिल्मले आज मर्निङको समय धेरै हल हाउसफुल गरेर 70देखि 80% को अकुपेन्सी लियो। फिल्मले दिउँसो र यति बेला इभिनिङ सोमा पनि प्राय हलहरू हाउसफुल गरेर 80देखि 90% हाराहारीकै ओभरअल अकुपेन्सी कायम गरेका छन्। एक दुईटा हलले गर्दा डिस्टर्ब भयो 100% पुग्न। चलचित्रको नाइट सो 8-9 बजेको बुकिङ हेर्दाखेरि पनि फिल्मले बक्स अफिसमा कम्तीमा पनि 70-80% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले आज नौ दिन मुटु थामेर बस्नु होला है दर्शक महानुभावहरू। फिल्मले बक्स अफिसमा आज नौ दिन अहिलेसम्मकै उच्च कम्तीमा पनि 1.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब 1.5 करोड भन्दा माथि कतिको व्यापार गर्यो त्यो त निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेपछि नै थाहा हुनेछ। यद्यपि फिल्मले 1 करोड 50 लाख भन्दा माथिको त व्यापार गरेकै छ, 70 लाखसम्म पुग्न पनि सकेको हुन सक्छ। चलचित्रले आज 1.5 करोड प्लसको व्यापार गर्दै फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमै 5 करोड 80 लाख भन्दा माथिको व्यापार गरिसकेको छ। फिल्मले 1 करोड 70 लाख आसपास आज छोयो भने फिल्मको व्यापार आजै 6 करोड छुन्छ। यो फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ भने अब सुपर हिटको रोडमा छ। फिल्म सुपर हिट मात्र होइन, ब्लकबस्टर बन्ने निश्चित छ र यस वर्षको पहिलो 10 करोड कमाउने फिल्म बन्ने पनि निश्चित छ। अहिलेसम्ममा यो फिल्म यस वर्षको सर्वाधिक कमाउने फिल्मको सूचीमा दोस्रो स्थानमा आइसकेको छ। तेस्रो स्थानमा चाहिँ चलचित्र परालको आगो छ, जसले 4 करोड 28 लाख कमाएको थियो, जसको रेकर्डलाई हिजो 8 दिनमै गौथलीले ब्रेक गरिदियो। अब लाली बजार 9 करोड 32 लाखका साथ शीर्ष स्थानमा छ। हजुरहरूलाई के लाग्छ, फिल्म लाली बजारको रेकर्ड 2 हप्तामा तोड्छ कि फिल्मले बक्स अफिसमा दोस्रो विकेन्ड सकिँदा यानि कि 17 दिनसम्म तोड्छ? हजुरहरूलाई के लाग्छ? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले फिल्म गौँथली हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया पनि तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।